School of the Holy Spirit, पवित्र आत्माको पाठशाला सिलगढीमा छोरा मान्छेको लागि। कसको लागि अरे? अनि जतिजना छोरा मान्छे हुनुहुन्छ, यदि तपाईँले आत्मामा अझै इन्भेस्ट गर्न चाहनुहुन्छ भने, आत्मामा अझै तपाईँले आफ्नो आत्मालाई तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो स्कुल तपाईँको लागि साह्रै सही छ। अनि छोरी मान्छेहरू, कोही तपाईँहरूको कोही दाजुहरू हुनुहुन्छ, कोही भाइहरू हुनुहुन्छ, कोही बुबा हुनुहुन्छ, कोही काका हुनुहुन्छ, तपाईँले पठाउन सक्नुहुन्छ। कोही श्रीमान हुनुहुन्छ, पठाउन सक्नुहुन्छ। हो कि एकदमै त हुनेवाला श्रीमान छ भने पनि पठाउन सक्नुहुन्छ। किन भन्दाखेरि नि, मैले किन पठाउन सक्नुहुन्छ भनेको चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ यो ट्रेनिङ म आफैले पनि लिएको छु। यो ट्रेनिङ म आफैले पनि लिएको छु। अनि धेरैपल्ट म यो ट्रेनिङमा गइरहेको छु। अनि यहाँनिर अरेन्ज गर्नुहुने प्रभुको दासहरू पनि कतिजना प्रायः जसो यो गर्नुभएको छ, यो ट्रेनिङ गर्नुभएको छ। अनि यसको टेस्ट उहाँहरूलाई पनि थाहा छ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त हाम्रो आफै पनि बाइबल ट्रेनिङ छ, यहाँ पनि बाइबल ट्रेनिङ छ, र पनि हामी जानुहोस् किन भन्छौँ भन्दाखेरि चाहिँ we want you to grow. हामी तपाईँहरू वृद्धि भएको हामी चाहन्छौँ। आमेन। अनि प्रभुले त्यो व्यक्तिहरूलाई बोलाउनु भएको छ जो व्यक्तिहरू तृषित छ। आमेन। त्यो व्यक्तिहरूलाई बोलाउनु भएको छ जो व्यक्तिहरू के छ अरे? तृषित छ। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने चाहिँ यो सेवकाई गर्नेको लागि मात्रै, म त सेवकाई नगर्ने, साधारण विश्वासीको जीवन जिउने, त्यही कारणले गर्दाखेरि म जाँदिनँ भन्छ कतिजनाले। वास्तवमा भन्ने हो भने पञ्चदलीय सेवकाई भन्दा अरू पनि सेवकाईहरू छ, होइन? यी प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक भन्दा पनि अरू पनि सेवकाई छ, जुन सेवकाई चाहिँ विश्वासीले गर्नुपर्छ, सामान्य विश्वासीले गर्नुपर्छ। आमेन। र अर्को शब्दमा भन्ने हो भनेदेखि चाहिँ नि, यो पृथ्वीमा सुन्नु चाहिँ, यो पृथ्वीमा तपाईँले कुनै पनि कुरा तपाईँ गर्न चाहनुहुन्छ भने सोर्सहरू दुईवटा छ, स्रोतहरू दुईवटा। यो पृथ्वी चाहिँ यो चाहिँ कस्तो भने सोरुम जस्तो मात्रै हो, दुईवटा ठाउँबाट उत्पादन हुन्छ जहिले पनि। एउटा चाहिँ स्वर्गबाट उत्पादन हुन्छ, एउटा चाहिँ नर्कबाट उत्पादन हुन्छ। नर्कबाट उत्पादन भएको चिजहरू नर्कको फाटकबाट, नर्कको ढोकाबाट बाहिर निस्किन्छ। स्वर्गमा उत्पादन भएको चिजहरू स्वर्गको ढोकाबाट बाहिर निस्किन्छ। विश्वासीहरूले स्वर्गको ढोका खोल्नु सकेन भने नर्कको ढोकाले निल्छ त्यसलाई। अनि स्वर्गको ढोका खोल्ने एउटै मात्रै माध्यम भनेको चाहिँ प्रकाश हो, किज। प्रकाशद्वारा नै हामी चाबीहरू भेट्छौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ मात्रै भनेको थियो। स्याबास पत्रुस, तिमीलाई यो प्रकाश मानिसहरूबाट भएको होइन, स्वर्गको मेरो पिताले तिमीलाई प्रकट गर्नुभएको। म पनि तिमीलाई भन्छु, तिमी के होइनौ सिमोन होइन, तिमी के बनिनेछौ अरे? पत्रुस बनिनेछौ। तपाईँ को हो भन्ने कुरा चाहिँ तपाईँले येशूलाई कसरी चिन्नु भएको छ भन्ने कुरामा निर्धारित हुन्छ। आमेन भन्नुहोस् त। तपाईँ कस्तो मान्छे भन्ने कुरा चाहिँ कहाँबाट निर्धारित हुन्छ? तपाईँले येशूलाई कसरी चिन्नु भएको छ भन्ने कुराले निर्धारित गर्छ। पत्रुस भनेको चाहिँ के हो भन्नुहोस् त? चट्टान हो। पत्रुस भनेको के हो? चट्टान हो। सिमोन भनेको सजिलोसँग बाङ्गिन सक्ने अस्थिरताको प्रतीक हो। पत्रुस भनेको स्थिरताको प्रतीक हो। पत्रुस चाहिँ यता भने यता, उता भने उता मोडिने खालको थियो पहिला सिमोन भइन्छन्। जुन दिन उसले प्रकाश पायो, रेभोल्युसन पायो, त्यो दिन के भयो भन्नुहोस् त? ऊ पत्रुस भयो, नहल्लिने भयो। त्यो प्रभुले पछिबाट प्रमाण गर्नुभयो। अलिक तल हेर्नुभयो भनेदेखि येशूलाई हप्काइ हिँड्दाखेरि त्यसो नहोस् भनी हिँड्दाखेरि शैतान त मबाट दूर भइहाल, किनभने तैँले परमेश्वरको कुरा होइन मान्छेको कुरालाई सुन्दो रहेछस् भनेर प्रभुले भन्नुभयो। त्यतिखेर पत्रुसले मन दुखाएर येशूलाई छोड्नुभयो? छोडेन। संसारको त कुरै छोडिदिनुहोस्, येशूले खेद्नु खोज्दा पनि नभाग्ने भएछ पत्रुस। केले भन्दा त प्रकाशले। केले अरे? प्रकाशले। अनि के भन्छ? तँमाथि म मेरो मण्डली के गर्नेछु अरे? स्थापित बनाउनेछु। त्यो मान्छेमाथि मात्रै परमेश्वरले मण्डली बनाउन सक्नुहुन्छ। त्यो मान्छेको जीवनको आधारमा परमेश्वरले मण्डली बनाउन सक्नुहुन्छ जो मान्छेहरूले अग्लै प्रकाशद्वारा स्थिर भएको छ। तँमाथि म मेरो मण्डली निर्माण गर्नेछु र नर्कलोकको फाटकहरू त्यहाँ प्रबल हुने छैन। आमेन। आज हेर्नु त मण्डलीमा नर्कलोकको फाटकहरू कति प्रबल भएको छ। तर नर्कको फाटक प्रबल नहुने शक्तिशाली मण्डली चाहिँ त्यो मण्डली हो जुन मण्डलीसँग प्रकाश छ। आमेन भन्नुहोस् त। हालेलुया। अनि के भन्दैछ भन्दाखेरि चाहिँ म त्यस पछाडि म तँलाई स्वर्गको साँचाहरू दिनेछु, स्वर्गीय राज्यको साँचाहरू दिनेछु।
किज प्रकाश भएको मान्छेलाई परमेश्वरले साँचो मात्रै दिनुहुन्न, साँचोहरू दिनुहुन्छ। के दिनुहुन्छ अरे? साँचोहरू दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के उत्साह दिन चाहन्छु भने जहाँनिर प्रकाश भेटाउनुहुन्छ, जहाँनिर पवित्र आत्माको कुराहरू भेटाउनुहुन्छ, त्यहाँनिर तपाईँ कुद्नुहोस्। किनभने जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ, हे परमेश्वर मेरो आत्माले तपाईँको तृष्णा गर्छ। तृष्णा गर्ने मुडुली मृग चुप लागेर आए खान्थ्यो, नआए खाँदिनँ भन्छ? भन्दैन। तृष्णा गर्ने मुडुली मृग कुद्छ। आमेन भन्नुहोस् त। पानी भएको ठाउँ खोज्छ, कुद्छ। अनि म तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँ त्यो तृषित व्यक्ति हुनुहुन्छ। आमेन। जतिजना आफ्नो इच्छामा जान्छु कि जान्छु भनेर आउनु भएको छ, तपाईँ सबैजना तृषित हो। जसलाई पास्टरले ठेलेर पठाउनु भएको छ त्यसको चाहिँ तृष्णा यहाँ खोलिनेवाला छ। हालेलुया, हालेलुया। त्यो व्यक्तिको तृष्णा यहाँ खोलिनेवाला छ। हामी पास्टरले नै बोकेर पठाएकोहरूलाई पनि, साथीहरूले जाउँ कि जाउँ भनेर आएको व्यक्तिहरूको निम्ति पनि जीवन त्यस्तै हुने छैन, परिवर्तन हुनेछ। त्यो कारणले गर्दाखेरि यो School of the Holy Spirit is one of the very best course तपाईँले जो गर्न सक्नुहुन्छ। गर्मी छ, गर्मी छ, मौसम छ, तर पनि ख्रिस्टको खातिर के गर्मी के शीतल हामी हाम फाल्छौँ। अनि सुन्नु चाहिँ, जसले सिक्छ त्यही बिक्छ भनेर एकजना मेरो साथीले भन्नुहुन्छ। जसले सिक्छ त्यही बिक्छ। यदि तपाईँ बढ्न रोकिनु भयो भने सर्नु सुरु हुन्छ। के हुन्छ अरे? बढ्नु रोकिनु भयो भने सर्नु सुरु हुन्छ। म एक दुईजना व्यक्तिहरूलाई यहाँ देख्दैछु जो चाहिँ आरएचएममा हुनुहुन्थ्यो, गरङ रङ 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 कुदेर यहाँ आउनुभएछ। फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, गरङ रङ रङ कुदेर सिलगढी पनि जानुहोस्। हालेलुया। अनि हेर्दै जानुहोस्, त्यो मान्छे र आ पुग्यो भन्ने मान्छेमा 2-4 वर्षमा फरक देखिहाल्छ। कुदेको कुदेकै कुदेको कुदेकै, म पनि कुदिराखेको छु अहिलेसम्म। जबसम्म जिउँदो रहन्छु तबसम्म कुदिरहन्छु, जबसम्म जिउँदो रहन्छु तबसम्म सिकिरहन्छु। आमेन, हालेलुया। अझ अगुवाहरू झन् बेसी सिक्नुपर्छ, अगुवाहरूले झन् बेसी सिक्नुपर्छ।